आकृष्णेन रजसा वर्तमानो निवेशयन्न मृतन्मर्त्यञ्च हिरण्ययेन सविता रथेन देवो जाति भुवनानि पश्यन्न।
श्रद्धेय मेयर साहबले खुनिएको जुडो निकालेर कार्यक्रमलाई समुद्घाटन गर्न लागिरहनु भएको छ। सम्पूर्णलाई ताली तथा तालीबाट स्वागत गरिदिनको लागि अनुरोध गर्न चाहन्छु। सम्पूर्ण दर्जा साथीहरूले उहाँप्रति श्रद्धेय मेयर साहबको व्यस्त समयको बावजुद पनि उहाँले यस पर्यटन र कृषि पेसालाई जोड्नको लागि उहाँले गर्नुभएको पहल
पोखरा पर्यटनको राजधानी सहर हो। यो पर्यटनभित्र हामीले धेरै खालका विधाहरूमा, विभिन्न सिजनहरूमा विभिन्न प्रकारका महोत्सवहरू, मेलाहरू सँगसँगै हाम्रो भाषा, साहित्य, संस्कृतिलाई समेत सँगसँगै लैजाने र हाम्रो जीवनशैली र जीवन पद्धतिलाई समेत सबैका बीचमा पस्कने गरिकन कामहरू गर्दै आएका छौँ। पर्यटन परिषदले हरेक वर्ष असारको 15 गते रोपाइँ महोत्सव गर्छ र त्यो रोपाइँ महोत्सव गरेर रोपाइँबाट उत्पादन गरिएको धानलाई थन्क्याउने बेलामा हामी परम्परागत ढङ्गले धान कसरी थन्क्याउँछौँ भन्ने कुरा पनि अहिलेको नयाँ पुस्तालाई, अहिलेका बाबु नानीहरूलाई जसले यो कुरा देख्न पनि धान कसरी फल्छ भन्ने पनि कतिपय बेलामा सहरभित्र थाहा नपाएको अवस्था पनि रहन्छ। त्यो समेत बेलामा र संसार चाहिँ टेक्नोलोजीका कारणले धेरै माथि गएको छ, तथापि हामीले ट्रेडिसनली परम्परागत रूपमा चाहिँ हामीले धान कसरी थन्क्याउँछौँ, यसको विधि के हो, कसरी गर्छौँ भन्ने कुरा विदेशी पाहुनाहरूलाई समेत पस्कने गरिकन यो एउटा महोत्सव नै बनाएर विभिन्न प्रतियोगिताहरूको माध्यमबाट यो दाइँ महोत्सवको परिकल्पना पोखरा पर्यटन परिषदले गरेर यो तेस्रो संस्करणमा हुँदैछ।
नमस्ते, मेरो नाम पुष्पेन्द्र पाण्डे, म यो पोखरा महानगरपालिकाको अध्यक्ष। अब यो मेलाले विशेष गरेर हाम्रो जस्तो कृषि प्रधान देशमा यो कृषि दाइँ महोत्सव भन्ने बित्तिकै धानसँग सम्बन्धित हुन्छ। नेपालको प्रमुख अन्न पनि धान हो। यो धान उत्पादनमा एउटा प्रोत्साहन होस् भन्ने उद्देश्यका साथ पोखरा पर्यटन परिषदले जुन आयोजना गर्यो, महानगर यसमा संलग्न छ। र यो हाम्रो यो पोखराको यो उत्तरी खण्ड, यो समग्र यी फाँटहरू धानको एकदम उर्वरा भूमि हुन्। यसले समग्र अर्थतन्त्रलाई नै प्रभाव पारेको हुन्छ भने मान्छे अब खेती किसानबाट अलि विस्थापित हुँदै गर्दा महानगरले विभिन्न कृषकहरूलाई प्रोत्साहन गर्यो अनि विभिन्न कृषिसँग सम्बन्धित प्रतिस्पर्धा गर्यो, जसले गर्दा केही जागरण आउँछ। यो कारणले कृषिलाई पर्यटनसँग जोड्ने काममा यो एउटा मुख्य आधार बन्न सक्नेछ भन्ने विश्वास गर्दछु। धन्यवाद।
यो सुन्दर पर्यटकीय नगरी यो पोखरा महानगरपालिकाको छेउमा रहेर पनि पछाडि परेको यो रमणीय स्थलमा दोस्रो दाइँ महोत्सव सफल बनाउनको लागि उपस्थित हुनुभएका सम्पूर्णलाई पुनः एकचोटि दिवाकारी नमस्कार गर्दै हाम्रो बाँकी रहेका केही कार्यक्रमहरूलाई हामी सुरु गर्दैछौँ।
स्थानीय संस्कृति र उत्पादन प्रवर्धन, पर्यटन प्रवर्धनको अभियान भन्ने मूल नाराका साथ सञ्चालन भएको दोस्रो दाइँ महोत्सव आज हामी पोखरा 19 चुरुङ्गामा सञ्चालन गरिरहेका छौँ। आजको यो महोत्सवले धेरै सेक्टरलाई एकै ठाउँमा जोडेको छ। उत्पादनका विभिन्न चक्रहरूमा यहाँ धेरैजनाहरू संलग्न हुनुहुन्छ। यसले आन्तरिक र बाह्य पर्यटन र पोखरामा स्थित पर्यटनसित विभिन्न सङ्घ संस्थाहरू र विभिन्न सरकारवाला निकायहरू यस कार्यक्रमलाई प्राथमिकता साथ दिएर पोखरा महानगरपालिकाको मेयरज्यू, प्रमुख प्रशासकीय अधिकृतज्यू, कृषि सचिवज्यू, पर्यटन बोर्डबाट होइन लगायत यो अब यसको जुन आयोजना पर्यटन परिषदले गरेको छ र यहाँको स्थानीय टोल विकास संस्था, स्थानीय पोखरा वडा नम्बर 19 लगायत सबैको साथ सहयोगले आज यो कार्यक्रम सञ्चालन भएको छ। पोखरा महानगरपालिकाको 33 वडाका सहभागी हुने गरी हामीले यहाँ आउने व्यवस्था पनि मिलाएका छौँ र यो कार्यक्रममा।
धेरै धान खेती गर्ने कृषकहरू 3 जनालाई हामीले पुरस्कृत पनि गऱ्यौँ, फर्स्ट सेकेन्ड थर्ड गरेर। उहाँहरूलाई यो कार्यक्रमले कृषकहरूको, स्थानीय उत्पादक कृषकहरूको सम्मान पनि दियोस् पनि भन्न खोजेका छौँ र यसले ग्रामीण अर्थतन्त्रलाई सहरी अर्थतन्त्रलाई जोड्न सकोस् र पर्यटन यहाँको स्थानीय उत्पादन प्रवर्धन गर्नलाई चाहिँ यसले सहयोग पुर्याउन सकोस्। आज जुन त्यहाँ चामलहरू बिक्री वितरण भइरहेछ, अनदीको चामलहरू बिक्री वितरण भइरहेको छ र पुरानो पुस्ता र नयाँ पुस्ताको बिचमा जुन यो खेती त 15 असारदेखि खेती गरेर यहाँसम्म आइपुग्दै गर्दा जसरी 15 असारमा असारको महोत्सव 20-21 सम्म पुगिसकेको छ, त्यसरी नै यो चाहिँ अहिले दोस्रो दाइँ हो। दाइँ पनि महत्त्वपूर्ण पाटो छ। दाइँ गर्दाखेरि धान कसरी चुट्ने, पराल भारी कसरी बनाउने भन्ने कुराहरूलाई पनि हामीले यसमा राखेका छौँ भने अर्को चाहिँ महत्त्वपूर्ण पाटो यो दिदीबहिनीहरूको सिप भएको त्यो गुन्द्री बुन्ने, छर्की बुन्ने जुन चाहिँ एकदम स्वास्थ्यको लागि पनि राम्रो थियो। बिस्तारै बिस्तारै आयातितसँग हामी बिस्तारै रिप्लेस हुँदै गइरहेको अवस्थामा यसलाई पनि संरक्षण गर्नुपर्छ र यो पनि उत्पादनमा लाग्नुपर्छ भनेर यसको पनि प्रतिस्पर्धा पनि गराउने र यो प्रविधि बारेमा डेमोन्स्ट्रेसन गर्ने कामहरूमा पनि हामीले यसमा यो पटक कहाँ राख्यौँ। यो धेरै स्थानीयहरूको लगायत बाहिरबाट जति उपस्थित हुनुभयो सबै यो कार्यक्रमको हरेक इभेन्टमा मन पराउनु रमाउनु भयो। किन भन्दा प्रकृतिसित नजिक छ। अब उत्पादन गर्ने कुरा भनेको यसमा धुलो, धुवाँ, माटो, फोहोर भन्ने केही हुँदैन। यसले के हो भने सबै कुराले चाहिँ यसले एक किसिमको जुन माटोको गन्ध, जुन अर्ग्यानिक उत्पादनको गन्ध र यहाँ उत्पादन हुने वस्तुको स्वाद छ, यही स्वादलाई बिर्सेर मान्छेहरू चाहिँ यहाँ भुलिरहेको छ। एकदम राम्रोसँग यो कार्यक्रमहरू अगाडि बढेको छ। यसले विशेष गरेर स्थानीय उत्पादनलाई प्रवर्धन गर्नलाई महत्त्वपूर्ण भूमिका खेलेको र पोखरा पर्यटनको राजधानी र भ्रमण वर्ष 2025 को अवसरमा पनि यो कार्यक्रमहरू गर्दै गर्दाखेरि स्थानीय अर्थतन्त्रलाई पर्यटनसँग जोडेर, पर्यटन यहाँको मूल आधार हो, यसैसँग जोडेर उत्पादनलाई लिएर गएपछि स्थानीय अर्थतन्त्रलाई महत्त्वपूर्ण चलायमान बनाउनको लागि पनि यसले चाहिँ भूमिका खेलिरहेको छ। समग्रमा एकदमै प्रभावकारी रूपमा यो कार्यक्रम सञ्चालन भएको छ।
नमस्कार, म चाहिँ नवराज अधिकारी। आज हामी पोखरा 19 को चुरुङ्गा भन्ने स्थानमा छौँ। आज पोखरा महानगरपालिका, पोखरा पर्यटन परिषद, त्यसै गरी चुरुङ्गा टोल विकास समिति र वडा कार्यालयको संयुक्त आयोजनामा दोस्रो दाइँ महोत्सव कार्यक्रममा छौँ। यो दाइँ महोत्सव कार्यक्रम हुँदै गर्दा यसले स्थानीय उत्पादन प्रवर्धन गर्ने, स्थानीय उत्पादन भएका वस्तुहरूलाई बजारीकरण गर्न र स्थानीय चिजहरू सँगसँगै उत्पादन र पर्यटनलाई एकै ठाउँबाट चाहिँ विकास गर्नका लागि यो कार्यक्रमले कोसेढुङ्गा साबित हुने, सँगसँगै स्थानीय कला संस्कृतिको जगेर्ना र पुराना हाम्रा चाहिँ लोप हुन लागेका वस्तुहरूको जगेर्ना गर्न पनि यो कार्यक्रमले ठुलो महत्त्व राख्दछ भन्ने लाग्छ।
हामीलाई थाहा छ अहिलेको पुस्तालाई चामल कहाँबाट आउँछ भन्दा पसलबाट, किराना पसलबाट आउँछ, दुध कहाँबाट आउँछ भन्दा किराना पसलबाट, पोकाबाट आउँछ भन्ने जुन एउटा त्यो धारणा छ, त्यसलाई पनि एउटा वास्तविकता के हो भन्ने उजागर गर्ने उद्देश्यका साथ हाम्रो संस्कार, हाम्रो परम्परा, हाम्रो पुरानो कृषि पद्धतिलाई संरक्षण गर्ने र आगामी पुस्तालाई पनि यसको बारेमा जानकारी दिने उद्देश्यका साथ आगामी पुस्ताको लागि पनि संरक्षण गर्ने र जुन अहिलेको चलिरहेको नयाँ पुस्तालाई पनि यसको बारेमा जानकारी दिने उद्देश्यका साथ हामीले यो कार्यक्रम गरिरहेका छौँ। र यसले पक्कै पनि देशी विदेशी पाहुनाहरू यहाँ आइरहँदा यसले गर्दा नेपालको कृषि प्रणालीको प्रचार प्रसार र एउटा कृषि पर्यटनको पनि प्रवर्धन हुन्छ भन्ने कुरामा हामीले विश्वास राखेका छौँ। पनि ती सबै कुराहरूलाई हेरेर मूल्याङ्कन समितिले तपाईँहरूको निर्णय गर्नुहुनेछ। कति राम्रो बनाउनुहुनेछ, कति बलिया मुठाहरू पार्नुहुनेछ र ती मुठाका साइजहरू र तपाईँले कति चाँडो गर्न सक्नुहुन्छ, यी सबै कुराहरूलाई आधार मानेर यो प्रतियोगितामा प्रथम, द्वितीय र तृतीय स्थान हासिल गर्ने साथीहरूलाई पुरस्कृत गरिनेछ। तपाईँहरू सम्पूर्ण उत्कृष्ट हुनुहुन्छ।
उत्कृष्ट मध्येबाट पनि सर्वोत्कृष्ट छानेर पुरस्कृत गरिने कुराको पनि अवगत गराउन चाहन्छु।
यो समयलाई हामीले 10 मिनट राखेका छौँ। फेरि जो सहभागी हुनुहुन्छ उहाँलाई म के अनुरोध गर्न चाहन्छु भने त्यहाँ एक भारी दुई भारी भन्ने छ, त्यो 10 मिनट समयभित्र यहाँले जति गर्न सक्नुहुन्छ कन्टिन्यू गरिरहनु होला है। कोही एक भारी दुई भारी तिन भारी हुनसक्छ, एक भारी सकिएर सकियो भन्न पाइएन। 10 मिनटसम्म यहाँको समय हुन्छ। 10 मिनट पुगेपछि हामी सिटी पुग्छौँ अनि तपाईँको भारी कति कति रहेछ के हुन्छ त्यो अनुसार चाहिँ इभ्यालुएसन हुने कुरा जानकारी गरा है।
अब हामीसँग 1 मिनट मात्रै बाँकी छ। त्यो 1 मिनटभित्र तपाईँहरूले आफूले गर्न लागेको काम टुङ्गाइसक्नुपर्नेछ। जब 1 मिनट पछाडि सबै सकिएको सिटी बज्छ, सिटी बज्दा साथ तपाईँहरू जहाँ जे जस्तो अवस्थामा हुनुहुन्छ त्यहीँ रोकिनु पर्ने हुनेछ। त्योभन्दा पछाडि गरिएका कार्यहरूको मूल्याङ्कनमा सहभागिता हुने छैन। 5 second, 4 second, 3 second, 2 second, 1 second, stop. धन्यवाद सम्पूर्ण दँदेरा साथीहरूलाई प्रमाणपत्र र पुरस्कारबाट सम्मान गर्ने कार्यक्रम छ। उपस्थित पोखरा महानगरपालिका वडा नम्बर 19 का अध्यक्षज्यू, पोखरा महानगरपालिका आर्थिक महाशाखाका प्रमुख मनोहर कणरिया सर लगायत सम्पूर्ण अतिथिज्यूहरूलाई उहाँहरूलाई सम्मान गर्ने र उहाँहरूको पुरस्कार वितरण गर्ने कार्यक्रममा सहभागिता भइदिनको लागि अनुरोध गर्दै उक्त प्रतियोगितामा तृतीय हुन सफल हुनुभएको छ विष्णु प्रसाद पौडेलज्यू, उहाँलाई अगाडि आएर आफ्नो प्रमाणपत्र र पुरस्कार ग्रहण गरिदिनको लागि हार्दिक अनुरोध गर्न चाहन्छु। त्यसै गरी उक्त प्रतियोगितामा द्वितीय हुन सफल हुनुभएको छ पोखरा महानगरपालिका वडा नम्बर 24 का कृषि सञ्जालका सदस्य आदरणीय जिमनाथ सुवेदीज्यू, उहाँलाई पनि अगाडि आएर धान चुट्ने प्रतियोगितामा द्वितीय हुनुभएको छ, उहाँलाई पनि बधाई दिँदै आफ्नो प्रमाणपत्र र पुरस्कार ग्रहण गरिदिनको लागि अनुरोध गर्दछु र सम्पूर्ण अतिथिज्यूहरूलाई उहाँलाई पुरस्कार प्रदानको लागि सहजीकरण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। अन्य कृषकहरूलाई पनि यसबाट उत्साह मिलोस्, आगामी दिनमा उहाँहरूको थप उज्जवल भविष्यको पनि कामना गर्दै म अब प्रथम स्थान हासिल गर्नुभएका कृषकको नाम वाचन गर्न गइरहेको छु। श्याम भुजेल पोखरा 19 हुनुहुन्छ, उहाँलाई पनि अगाडि आएर आफ्नो प्रथम स्थानको पुरस्कार र प्रमाणपत्र ग्रहण गरिदिनको लागि हार्दिक अनुरोध गर्दछु। धन्यवाद छ सम्पूर्ण दँदेरा कृषक साथीहरूलाई, उहाँहरूको यो सहभागिताले हाम्रो यो कार्यक्रमलाई सफल बनाउन महत्त्वपूर्ण भूमिका निर्वाह गरिरहेको छ र आगामी दिनमा पनि उहाँहरूको महत्त्वपूर्ण साथ र सहयोगको अपेक्षा गर्दछौँ। त्यसै गरी अब हामी अर्को विधा गुन्द्री बुन्ने प्रतियोगिताको प्रथम, द्वितीय र तृतीय स्थान हासिल गर्ने किसानहरूलाई पुरस्कार तथा प्रमाणपत्र वितरण गर्न गइरहेका छौँ। गुन्द्री बुन्ने प्रतियोगितामा तृतीय स्थान हासिल गर्न सफल हुनुभएको छ श्री लक्ष्मी अधिकारी र अञ्जना अधिकारी पोखरा 19 को टिम, उहाँलाई अगाडि आएर आफ्नो तृतीय स्थानको प्रमाणपत्र र पुरस्कार ग्रहण गरिदिनको लागि अनुरोध गर्दछु। आदरणीय लक्ष्मी अधिकारी र अञ्जना अधिकारी पोखरा 19 गुन्द्री बन्ने प्रतियोगिताको तृतीय स्थान प्राप्त गर्न सफल। त्यसै गरी द्वितीय हुन सफल हुनुभएको छ सीता गौतम र विष्णु गौतम पोखरा 19 को टिम, उहाँहरूलाई पनि बधाई ज्ञापन गर्दै अगाडि आएर आफ्नो पुरस्कार तथा प्रमाणपत्र ग्रहण गरिदिनको लागि हार्दिक अनुरोध गर्दछु। द्वितीय हुनुभएको सीता गौतम र विष्णु गौतमको टिम पोखरा 19। त्यसै गरी प्रथम स्थान हासिल गर्न सफल हुनुभएको छ लक्ष्मी देवकोटा र लक्ष्मी बास्तोला पोखरा 16 को टिम, उहाँहरूलाई पनि बधाई दिँदै अगाडि आएर आफ्नो प्रमाणपत्र र पुरस्कार ग्रहण गरिदिनको लागि हार्दिक अनुरोध गर्दछु।
गुन्द्री बुन्ने प्रतियोगितामा सहभागी हुनुभएका सम्पूर्ण आमा दिदीबहिनीहरूलाई हार्दिक बधाई दिन चाहन्छु। उहाँहरूको सक्रिय सहभागिता आगामी दिनमा पनि रहोस्। प्रथम हुनुभएको टिम लक्ष्मी देवकोटा र लक्ष्मी बाँस्तोला पोखरा 16 आइसक्नु भएको छ। बधाई छ उहाँ लगायत सम्पूर्णलाई।
फुलबहादुर भुजेल, तारनाथ गौतम, उहाँको 2 भारी 4 रङला एउटा लस्टो। अब हाम्रो द्वितीय पुरस्कार है नवीन बास्तोला र अभिषेक बास्तोला, 2 भारी पुरा 4 लुना र 1 लस्टो। अब हाम्रो प्रथम पुरस्कार है अग्निधर गौतम, भीमबहादुर विक, 2 भारी पुरा 1 भारी कस्न बाँकी प्रथम।
म टिकाराम गौतम, यस पोखरा महानगरपालिका वार्ड नम्बर 19 जुन यो 2082 यो हाल दाइँ महोत्सव भइरहेछ, यहीँको स्थानीय कृषक जुन यो पर्यटन कृषि लगायत र महानगरपालिका 19 जुन यो कार्यक्रम यहाँ पार्नुभयो यो अत्यन्तै राम्रो छ। यसले इतिहासका हिजोका दिनहरूलाई के कसरी दाइँ महोत्सव हुन्छ, दाइँ राखिन्थ्यो, खास विशेषता के हो भन्ने कुरो झल्काइराखेको छ र सबैले यसलाई हेर्नु पर्ने रमणीय नै भएको छ। र यस्ता कार्यक्रमहरू कृषि लगायत पर्यटन जो जसले भए पनि सधैँ राखिराख्यो भने कृषकलाई राम्रो र हाम्रो आउँदो पिँढीलाई कसरी दाइँ महोत्सव हुँदो रहेछ, धान कहाँ फल्दो रहेछ, हामीले खाएको चिज कहाँ उत्पादन हुँदो रहेछ भन्ने कुरामा एकदम टेवा पुग्नेछ र आउने पिँढीले पनि सबै यो कुराहरू थाहा पाउनेछ र यस्ता चिजहरूलाई कहिल्यै पनि हामीले भुल्नु हुँदैन र सधैँ सम्झना हुने तरिकाले यसलाई गरिराख्नुपर्ने भन्ने मलाई लाग्छ। हस्, नमस्कार।
नमस्कार, मेरो नाम गङ्गा केसी, वडा नम्बर 19। यो गुन्द्री बुन्ने कार्यक्रम यो संस्कृति जोगाउने कार्यक्रम भएको हुनाले अहिले नयाँ नयाँ प्रविधिका कार्यक्रमहरू आएको हुनाले र यो नयाँ पुरानो उसलाई नबिर्सौँ भनेर, पुरानो संस्कृतिलाई नबिर्सौँ भनेर यो नयाँ कार्यक्रमहरू ल्याएको।
अब हामी औपचारिक कार्यक्रमको अन्तिम अन्तिम सङ्घारमा छौँ। आजको यो समयसम्म यहाँ रहेर हामीलाई सहयोग गर्ने पोखरा महानगरपालिका वडा नम्बर 19 को टिम अध्यक्षज्यू लगायत यहाँको टिम, महानगरपालिकाका आर्थिक प्रशासन महाशाखाका प्रमुखज्यू, बिपिसीका निर्देशकज्यू, स्थानीय यहाँका सम्पूर्ण उपस्थित विभिन्न सङ्घ संस्थाका अध्यक्षज्यूहरू, आमा समूह लगायत सम्पूर्णलाई धन्यवाद दिँदै यो कार्यक्रमलाई हामी सम्पन्न गर्न गइरहेको लागि सम्पन्न गर्न सहयोग गर्ने सम्पूर्णलाई धन्यवाद सहित कार्यक्रम समापन गर्न गइरहेका छौँ। र समापन गर्नको लागि पोखरा पर्यटन परिषदका अध्यक्ष तथा आजको कार्यक्रमका सभापति आउँदै हुनुहुन्छ। आउनुभन्दा अगाडि यो कार्यक्रम सञ्चालनको दौरानमा कहीँ कतै तलमाथि कसैको चाहिँ मान मर्यादा तलमाथि भयो अथवा केही त्रुटि भएमा कार्यक्रम सञ्चालकको तर्फबाट क्षमा चाहँदै आगामी दिनमा पनि तपाईहरुसँग जोडिने बाचासहित कार्यक्रमलाई समापन गर्नको लागि अध्यक्षज्यूलाई अनुरोध गर्दै म पनि बिदा हुन चाहन्छु। धन्यवाद।
आजको यस दोस्रो दाइँ महोत्सव 2082 कार्यक्रम हामी अन्तिम चरणमा छौँ। आदरणीय पोखरा वार्ड नम्बर 19 का वडा अध्यक्षज्यू, आर्थिक विकास पोखरा महानगरपालिका आर्थिक विकास एवं कृषि महाशाखा प्रमुख मनोहर सर, कार्यक्रम संयोजकज्यू, स्थानीय चुरुङ्गा टोल विकास संस्थाका अध्यक्षज्यू, मञ्चासीन विशिष्ट व्यक्तित्वज्यूहरू, उपस्थित हुनुभएका यहाँका स्थानीय आमा समूह, क्लब सम्पूर्ण उपस्थितिप्रति हार्दिक नमन टक्र्याउन चाहन्छु। आज यो हाम्रो दोस्रो एपिसोड पोखरा 19मा आएर हामीले दाइँ महोत्सव सम्पन्न गऱ्यौँ। हरेक विधाहरू पनि सम्पन्न भएका छन्। यहाँहरूले जुन यो पोखरा पर्यटन परिषदसँग सहकार्य गरेर यस वडाले, यहाँको टोल विकासले जुन हामीलाई यहाँ आउने मौका दिनुभयो, आज सौहार्दपूर्ण एकदम रमाइलो किसिमले आज यो दाइँ महोत्सव सम्पन्न भइरहेको छ। यहाँहरूप्रति हार्दिक आभार पनि प्रकट गर्दछु। स्पेसली पोखरा महानगर परिवार, आर्थिक विकास महाशाखा परिवार, बिपिसी परिवार, पोखरा 19 परिवार, यहाँका स्थानीय आमा समूह, टोल विकास संस्था सम्पूर्णप्रति हार्दिक कृतज्ञता प्रकट गर्दै यहाँ जुन पत्रकारज्यूहरूले आज यहाँ जति पनि यहाँको समाचार सम्प्रेषण गर्नुभयो, यहाँ दिनभरि बसिदिनु भयो, सम्पूर्ण पत्रकारज्यूहरूप्रति पनि हार्दिक आभार व्यक्त गर्दै यो कार्यक्रम आजको यहीँ समापन भएको घोषणा गर्दछु। धन्यवाद।